हेलो गाइस, आज चाहिँ म तपाईहरुलाई के देखाउँछु भने नि बिआर भ्लग 7 मा चाहिँ अब त्यस्तो खासै केही त छैन, तर म तपाईहरुलाई आज यहाँनिर हाम्रो अफिसबाट देखिने एउटा मनोरम दृश्य है, यहाँबाट त्यस्तो दामी जग्गाहरू देख्छ। आज तपाईहरु यहाँबाट हाम्रो यो 9 माइल साइडबाट चाहिँ नि तपाईले कञ्चनजङ्घाको दर्शन गर्नुहोस् है। आजको मौसम कस्तो दामी छ। यहाँबाट अलिकति तपाईलाई म एभरेस्ट पनि देखाइदिन्थेँ, अलिकति तुवालो लागेकोले गर्दा एभरेस्ट चाहिँ देख्न सक्नुहुन्न हो, तर यहाँबाट सिक्किमको दार्जिलिङको नजाराहरू चाहिँ नि एउटा नेचुरल जुन चाहिँ हुन्छ नि ब्युटी, त्यो चाहिँ म तपाईँलाई यहीँबाट देखाइदिन्छु ल गाइस। देख्नु हुँदैछ होला नि, यही चाहिँ कञ्चनजङ्घा चाहिँ हेर्नुहोस् कस्तो दामी छ नि त्यो यहाँबाट। आज चाहिँ सफा छ है मौसम क्लियर। यो सिक्किम है, यो परको तारेभिर देख्नुहुँदैछ होइन। यहाँबाट बिस्तारो सरर लगेर यो माथि यो चारधामहरू देख्नुहुँदैछ, यहाँ माथि सिक्किमको चारधाम है। यो बिचमा चाहिँ तपाईँको यो पर्छ, के भन्छ यो डाँडाको पछाडि चाहिँ साङडुप्चे है। त्यहाँबाट त्यो पारी माथि डाँडाहरू चाहिँ तपाईँको सन्दकपुरहरू है, सन्दकपुर फालुटहरू देख्नुहुँदैछ होइन। त्यहाँदेखि ऊ माथि दार्जिलिङ, ऊ यो चाहिँ फिलोमिना स्कुलहरू, हाम्रो भान्जीहरू पढ्ने क्याटलिनहरू यहीँ पढ्छ हो। यो जग्गा हेर्नुहोस् मजाको छ, कति रमाइलो छ। आज मौसम पनि एकदमै रमाइलो मात्रै नभएर घमाइलो पनि छ है साथीहरू, हेर्नुहोस् है। सरर खालि हिमाल मात्रै हेर्नुहोस् न, आमामा हेर्नुहोस् न, हिमालको चुचुरा जस्तो भन्छ नि, यही हो हिमालको चुचुरा चाहिँ साथी हो। आमामा हेर्नुहोस् त यहाँ पहाड की रानी दार्जिलिङ भन्छ नि, तर यो चाहिँ कालिम्पोङबाट देखेको है। हिमाल सँगसँगै फेरि चट्टै यतापट्टि हेर्नुहोस् न हाम्रो यो म्याकफोलिन चर्च है, यो पुरानो चर्च हो हाम्रो कालिम्पोङको। यो हेर्नुहोस्, दर्शन गर्नुहोस् है, कति राम्रो यहाँनिर हेर्नुहोस् त। चट्टै यहाँ पङ्खाको एउटा सुपारीको बोट छ यहाँ हेर्नुहोस् न, यो जङ्गली सुपारी भन्छ कि यसको बोट छ। त्यहाँबाट फेरि एन्ड चाहिँ म तपाईँलाई चट्टै लगेर गएर चाहिँ फेरि त्यही हिमालमै। ओके गाइस, यस्तै भिडियोहरू लिएर आउँछु अलिअलि, तपाईँले कमेन्ट्स है, सब्सक्राइब यो चाहिँ गरिदिनुहोस् अलिकति यताउता है। ल साथी हो,